चट्टै यहाँ हेलिप्याड देख्न सक्नुहुन्छ, चट्टै यसरी हेलिप्याड छ यहाँ। ल हेर्नुहोस् मिनी गाडी, यो चाहिँ यहाँको एकदम मिनी गाडी है त। टक्क सिमल फुलिरहेको रहेछ होइन, हेर्न सक्नुहुन्छ कि। हेलो गुड मर्निङ गाइस, के छ खबर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सोच्नुभयो होला कति खालि नाइटमा चाहिँ भिडियो बनाउँछ भनेर। आज चाहिँ म डे भिडियो बनाउँदैछु होइन। अब भर्खरै ड्युटी सकेर घर जाँदैछु है त। म देखाउँछु तपाईँहरूलाई कस्तो कस्तो देखिन्छ, हेर्दै गर्नु होला है त। विकास भनेको के हो कस्तो भन्ने कुरा यहाँ बवाल देखिरहेको दामी। दिउँसोमा चाहिँ खासै त्यस्तो देखिँदैन देखिन्छ होइन, रातिमा जस्तो राति चाहिँ बवाल देखिन्छ कि। र म जाँदैछु घर, हिँड्दैछु एक्लै बाटोमा चाहिँ, पछाडिबाट घाम आइरहेको छ होइन। पूर्व यता पर्छ यार, पूर्व यता फेरि अन्डरग्राउन्ड हो। यहाँबाट चाहिँ तल जाने मान्छे सर टक्क रोड क्रस गर्नलाई चाहिँ यहाँबाट तल जानुपर्छ है त। यहाँबाट चाहिँ अन्डरग्राउन्ड भइहाल्यो। यो रोड क्रस गर्नलाई चाहिँ यहाँ टक्क यहाँबाट पारि गएर रोड क्रस हुन्छ। रोड क्रस भइसकेपछि चाहिँ ट्याक्कै अन्डरग्राउन्डमा चाहिँ यस्तो छ है त। टक्क देख्न सक्नुहुन्छ, अलि रमाइलो छ जेस। मान्छेहरूको चहलपहल छ। यताभित्र चाहिँ गाडी पार्किङ छ होइन। यो टिभी चाहिँ स्क्रिन चलिरहेको भएको केही प्रब्लम आएर यहाँभित्रबाट उता गयो भने चाहिँ गाडी पार्किङ छ यहाँभित्र चाहिँ, यताभित्र चाहिँ गाडी पार्किङ छ है त। अन्डरग्राउन्डमा होइन, यहाँभित्र यस्तो छ पुरै। अब म रोड क्रस लगभग लगभग सकिसक्यो भनौँ न, धेरै छैन, लगभग 50, अलिक बढी होला, 50 मिटरमा त्यति नै छ। टक्क अब रोड क्रस गरेर चाहिँ यता वारीपट्टि आउँदैछु म। अब यहाँ आइसकेपछि चाहिँ टक्क तपाईँलाई देखाउँछु म यहाँबाट कस्तो देखिन्छ। टक्क यहाँबाट चाहिँ माथि निक्लिने ठाउँ छ है त। एस्कालेटर त के चल्दैन के छ, बन्द खान्छ जान्छ। टक्क एस्कालेटर चाहिँ यसरी पहिला बन्द भएर बसिरहेको हुन्छ, अनि ठ्याक्क मान्छे आउने बित्तिकै चल्छ है त। म माथि अब एस्कालेटरबाट माथि निक्लिरहेको छु, अन्डरग्राउन्डमा पनि एस्कालेटर छ कि यहाँनिर टक्क यहाँनिरबाट यस्तो हुन्छ है त। चट्ट रमाइलो छ हौ साथीहरू। अब चाहिँ यस्तो छ देखिरहेको छ दिउँसोको माहौलमा। यहाँ दिउँसो चाहिँ एकदम मान्छे आउने भिड चलपल हुने भएको कारणले चाहिँ यस्तो देखिरहेको छ होइन। एकदम गाडीहरू हिँडिरहेको छ, मान्छेहरू यसरी पुरा मान्छेहरूको फोटो खिच्ने भिडियो खिच्नेका मान्छेहरू त्यहाँ एकदम जमात हुन्छ कि, हेर्न सक्नुहुन्छ। विशेष गरेर यो चाहिँ ठ्याक्कै विश्वानी हो, यो क्यासिनो, यो सबैभन्दा पुरानो क्यासिनो हुन्छ होइन। यो चाहिँ बिएससी हो, ब्याङ्क अफ चाइनाको बिल्डिङ भइहाल्यो, चाइनिज हो भइहाल्यो त्यता पारिको। र म यहाँबाट सिधै जाँदैछु घर। देख्नुभयो नि विकास यस्तो हुन्छ क्या। अब यो अन्डरग्राउन्डमा यहाँबाट मान्छेहरू जान्छ, भित्र कार पार्किङहरू यताउता सबै छ होइन। त्यसो बनाउन सकिन्छ है हाम्रोमा पनि। ठ्याक्कै यो चाहिँ माथि जाने एस्कालेटर है टक्क। त्यो एस्कालेटर चाहिँ त्यो माथि जान्छ, त्यो ओभर ब्रिज हो टक्क, त्यो भइहाल्यो। अब यहाँबाट चाहिँ म यताभित्र गल्ली गल्लीबाट टक्क रोड क्रस गर्छु त्यहाँ पारिबाट, यो अन्डर ओभर ब्रिज मुनिबाट। अब यस्तो छ यहाँको होटल लिस्बोआ मकाउ भनेर यहाँ छ होइन। यो बन्दैछ, यो ठुलो बन्दैछ। अब यो बनिसकेपछि चाहिँ बवाल देखिनेवाला छ। यहाँनिर काम भइरहेको छ हेर्नु एकदम, त्यही भएर यो बोर्डहरू लगाइरहेको छ कि काम भइरहेको छ नि त, त्यही भएर पहेँलो बोर्डहरू लगाइरहेको छ यहाँ। ओहो आज चाहिँ हावा पनि अलिक बढी चलिरहेको छ कि, पुरै चिसो भइरहेको छ। म फेरि यहाँ घाम बाहिर लागिरहेको, घाम लागिरहेको लाग्छ बाहिर, म त भित्रबाट हिँडिरहेको थिएँ नि त, त्यही भएर अलिक चिसो भइरहेको छ कि यहाँनिर। अब म यहाँबाट टक्क क्रस गर्छु रोड, यहाँबाट रोड क्रस गरेर पारि जान्छु। यो ओभर ब्रिज छ यताको होइन, बाटो काट्नुलाई जाम नलागोस् भनेर बनाइरहेको छ कि। सानो छ, धेरै ठुलो छैन, मतलब धेरै ठुलो मतलब धेरै लामो छैन क्या, यहाँदेखि त्यहाँ मात्रै छ। अब यति मात्रै गर्ने हो क्या, यहाँ धेरै केही विकास गर्नु पर्दैन होइन। सबैलाई यस्ता यस्ता नराम्रो नराम्रो कुराले हेर्ने धेरै ठाउँमा ट्राफिक जाम हुनबाट चाहिँ हामीले होइन बचाउन सकिन्छ, कम गर्न सकिन्छ। ट्राफिक जाम अब ट्राफिकले गर्दा कति होइन हाम्रो जामै जाम हुन्छ नि त। ठ्याक्कै मान्छे यहाँ देख्नु बित्तिकै गाडी यताबाट आएर ट्याक्क रोक्यो है त। र आज मस्त घाम लागिरहेको, बसहरू चलिरहेको छ। म चाहिँ टक्क हिँड्दै हिँड्दै जान्छु र देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ। म चाहिँ यही बाटोबाट हिँड्दै जाने, एक्लै छु, म कोही छैन। भर्खर ड्युटी सकेर आएँ र अहिले बिहानको लगभग 10 बजिसक्यो भनौँ न, 10 बजिसक्यो। गाडीहरू हिँडिरहेको छ, यो बन्दैछ टक्क होटलहरू यस्तो यस्तो ठिकै देखिरहेको होला भ्यू होइन, दामी नै देखिन्छ कि।
क्लिन त फेरि क्लिनै हुन्छ है यहाँ, त्यस्तो त्यो फोहोर चाहिँ हुँदैन है। माथि यत्रो रुखहरू भयो भने यहाँ सफा गर्ने मान्छेहरू आइरहेको हुन्छ कि, माथि रुख भयो भने सफा गरिरहेको हुन्छ, त्यो भएर क्लिन नै हुन्छ है क्लिन। ठ्याक्क रोड चाहिँ यसरी पार्किङ गरिरहेको गाडीको टक्क गाडीको छेउछेउमा पार्किङ हुन्छ कि सिस्टम हुन्छ, फेरि पार्किङ लेखेर राखिरहेको हुन्छ। टक्क पैसा तिर्ने पार्किङ गर्ने हो, टक्क पैसा तिर्ने पार्किङ गर्ने। गाडीको लाइनहरू देख्न सक्नुहुन्छ, पुरै गाडीको लाइन छ यतातिर, अगाडि पनि त्यस्तै छ गाडीको लाइनहरू छ। यो चाहिँ पार्किङ गरिरह है, यहाँनिर टक्क पार्किङ गरिरह। यो बिचबाट फेरि हिँडिरहेको छ गाडी पनि, बिचमा गाडी हिँड्ने बाटो पनि छ। टक्कै पार्किङ गर्नलाई चाहिँ यस्तो हुन्छ, टक्क यहाँ पैसा तिरेर टक्क टक्क राखेर चाहिँ पार्किङ गर्न सकिन्छ है त। यो चाहिँ सबैभन्दा अब आज चाहिँ कस्तो दामी लाग्यो क्या, मौसम पनि टक्क टक्किलो घाम पनि लागिरहेको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ पनि टक्क पार्किङ छ, पार्कहरू छ टक्क साइडमा यस्तो टक्क यो फुलहरू क्या फरक फरक हरियो रातो यस्तो यस्तो लगाइदिरहेको नि त, यत्तिकै उत्कृष्ट देखिरहेको छ क्या टक्क यत्तिकै उत्कृष्ट देखिरहेको छ। त्यो माथि फेरि यहाँ पनि एकदम प्राचीन एकदम ख्याल गर्छ सभ्यता हुन्छ नि, प्राचीन सभ्यताहरू त्यसको जगेर्नामा चाहिँ एकदम जोड दिन्छ है त। त्यही भएर पुरा यस्ता यस्तै बिल्डिङ भवनहरू अहिलेसम्म पनि छ। सो देख्न सक्नुहुन्छ। म यति देखाउँदा देखाउँदै म ट्याक्कै पुगिसकेँ ताप्सिक, अब ताप्सिकनिर पुगिसकेँ। अब म यहाँबाट हिँड्दै हिँड्दै टक्क जान्छु है त। गाडीको लाइन यसरी हिँड्छ, यस्ता यस्ता गाडीहरू हुन्छन्, यत्तिकै स्पिड हुन्छ, यत्तिकै यहाँ धेरै 50भन्दा स्पिड गर्नै पाइँदैन यहाँ, जुनसुकै जताबाट हिँड्यो भने 50भन्दा बढी जानु पाइँदैन स्पिड। टक्कै यहाँ चाहिँ यसरी एडभर्टाइजमेन्टको लागि चाहिँ यसरी बोर्डहरू राखेर टक्क प्रचार प्रसार गरिरहेको हुन्छ है त। यो चाहिँ नयाँ बनेको बिल्डिङ हो, अस्ति भर्खरै म आउने बेला बनाएकै थिएन, अहिले यत्रो रेडी भइसकेर पनि ग्लास ग्लास हालेर पुरा बवाल बनाइसक्यो। यी ठाउँमा बाटो काट्ने ठाउँमा होइन ओभर ब्रिज नै हुन्छ कि, यसरी टक्क आकाशे पुल बनाइदिरहेको हुन्छ। टक्क बाटो काट्ने बेलामा चाहिँ यसरी मान्छेहरू लागिरहेको हुन्छ टक्क। म पनि त्यही अनुसार जाँदैछु। सबै मान्छेहरू यसरी बाटो काट्ने ठाउँमा एलिभेटर पनि हुन्छ होइन, एस्कालेटर पनि हुन्छ, सबै चाहिँ एलिभेटर र एस्कालेटरबाटै। टक्क म माथि आइसकेँ, माथिबाट यस्तो देखिन्छ यहाँ तलको दृश्य। टक्क गाडीहरू हिँडिरहेको छ, मान्छेको चलपल अलिक बढी नै छ। अब म यहाँ पुल क्रस गरिसकेँ होइन, ठ्याक्कै धेरै टाइम पनि लागेन। टक्क यहाँबाट तल झरेर चाहिँ म फेरि यो बाटो हिँड्दै हिँड्दै जान्छु। त्यो स्ट्रेटतिर हो, गल्लीतिर हो कि भित्रभित्र सानो गाउँतिर भनौँ न, यो प्रायः मान्छेहरू बस्ने चाहिँ यतातिर स्ट्रेटतिरै बस्छ नि त मान्छेहरू जहाँ पनि। घाम दामी यता आउँदाखेरि पूर्व यता छ, अघि उतातिर देखिएको थियो, अहिले यता आएको फेरि यतातिर देखिन्छ पूर्व। पूर्व पश्चिम कता हो भन्ने पनि अहिलेसम्म कन्फ्युजमै छु है म त। पूर्व पश्चिम कता हो भन्ने पनि कन्फ्युजमै बितिरहेको छ अहिलेसम्म होइन, यस्तो भइसक्यो। यस्तै छ, के गर्नु, गाह्रो छ नि हो। चारैतिर यो बिल्डिङै बिल्डिङ छन् ठुल्ठुला होइन। अब घाम देखेको भनेको मैले धेरै पछि घाम देखेको भनेको लगभग आजै भनौँ न, कति भयो लगभग एक महिना भइसक्यो होला घाम नदेखेको। देख्दै देखिन्न क्या, नाइट ड्युटी हुन्छ, गयो आयो गयो आयो, थाहै हुँदैन। आज चाहिँ अलिक ढिला भएर चाहिँ घाम देख्ने अवसर पाइयो। टोपी नै झर्छ यस्तो माथि माथि बिल्डिङहरू हेर्नु, टक्क सानो ठाउँमा पनि फुलहरू लगाएर टक्क दामी पार्क बनाइरहेको छ। टक्क हेर्ने मान्छे पनि खुसी शान्त होइन, मान्छे पाउने। म त्यहाँ पारि पनि छ विशेष ठाउँ, त्यो पनि विशेष ठाउँ यहाँको। अनि त्यस्तै हो यहाँ सानसाना बिल्डिङहरू, यहाँ चर्चहरू, यहाँ चाहिँ ठुल्ठुला हुन्छ नि म्युजियमहरू, लाइट हाउसहरू, यस्ता चाहिँ पैसामा राखिरहेको हुन्छ, यहाँ नोटमा हुन्छ यहाँको। पनि तपाईँलाई म जानकारी गराएँ। बिल्डिङ चाहिँ सबै बसेको छ नि जति पनि सब पुरानो छ नि होइन, पुरानो अहिलेको होइन, सबै पुरानो पुरानोहरू हो। अब म चाहिँ यहाँ भित्र गल्ली गल्लीबाट छिरेर निस्किन्छु कि र यहाँबाट माथि जान्छु। हल्का सास पनि बढ्यो कि पुगिसक्यो। उकालो उकालो छ नि त यहाँ, यस्तो छ कि ठ्याक्क हल्का थाहा पुग्छ, त्यो हल्का माथि चढेर फेरि झर्नुपर्छ। फाइनली म चाहिँ माथि पुगिसकेँ होइन, म चाहिँ यहाँबाट तल जान्छु। त्यहाँबाट चाहिँ गेमको हस्पिटल छ, तपाईँलाई म हस्पिटल पनि देखाउँछु होइन। के गर्नु, हल्का उकालो छ नि त, फेरि ओह्रालो जान्छु म। ठ्याक्कै ठ्याक्कै म पुग्ने भनेको अलिकति यताको लेभलबाट आएको थिएँ नि सम्म, त्यति नै यताको लेभलमा पुग्ने हो। तर फेरि बिचमा सानो टापु रुख छ नि त, त्यसले गर्दा चाहिँ उकालो ओह्रालो बनाउँछ कि। अहिलेभन्दा धेरै पहिला बसेको बिल्डिङहरू यो सबै पहिला नै बनेको क्या, आजभन्दा धेरै वर्ष पहिला बनेको, त्यही भएर सबै पुराना पुराना छन् है त।
टक्क यस्तो छ यहाँको टक्क डिजाइनहरू चाहिँ यसरी गरिरहेको हुन्छ कि यहाँ है। ल हेर्नुहोस् मिनी गाडी, यो चाहिँ यहाँको एकदम मिनी गाडी है त। अनि यो हस्पिटल चाहिँ यो है त, ठुलो यो तलतिरको हस्पिटल चाहिँ यो है। यो चाहिँ ब्रोकिङ चर्च जाने बाटो है, यो चाहिँ उता ब्रोकिङ चर्च जाने बाटो, यो चाहिँ टक्क यो चाहिँ पाखोचोक जाने बाटो, अनि उयो उताको चाहिँ के भन्छ यो सर्कल पार्क जाने बाटो होइन, उताको चाहिँ केङ्गो जाने, त्यो माथिको चाहिँ उता ताप्सीबाट आउने है, जाने चाहिँ हुँदैन, वान वे मात्रै हो, जाने छैन, आउने मात्रै हो। र ठ्याक्कै पुगिसकेँ म केङ्गो हस्पिटलनिर। टक्क यहाँ फेरि एउटा अर्को फेरि कुरा बबाल लागेको थियो मलाई, टक्क टक्क सिमल फुलिरहेको रहेछ होइन, हेर्न सक्नुहुन्छ है, सिमल फुलिरहेको रहेछ, सबै कुरा ठिक छ। यो चाहिँ हस्पिटल है, यो चाहिँ इमर्जेन्सी पार्ट भयो, या एनी टाइम अब इमर्जेन्सीमा चाहिँ आउन सकिन्छ। त्यो हस्पिटल यहाँको सबैभन्दा ठुलो हस्पिटल है, त्यहाँको सबैभन्दा ठुलो हस्पिटल चाहिँ यो है त, केङ्गो हस्पिटल। चाहिँ बस स्टपबाट निस्किन्छु म, यो पछाडिको चाहिँ बस स्टप हो है, बस स्टप हो। म चाहिँ अलिक तल जानु छ हौ, त्यहाँ लाग्छ मेरो चाहिँ। त्यो ठ्याक्कै त्यहाँ तल झन्डा देखिरह नि, यहाँ झन्डा देखिरह नि, यहीँनिर हो मेरो। म ठ्याक्क त्यहाँ जान्छु। यो चाहिँ पुरा हस्पिटल है त, ठुलो हस्पिटल हो यहाँको सबैभन्दा ठुलो भनेको केङ्गो हस्पिटल भनेको यहाँको सबैभन्दा ठुलो हस्पिटल हो। ठ्याक्कै यति भन्दा भन्दै म चाहिँ ठ्याक्कै घर पुगिसकेँ होइन, ठ्याक्कै माथि लागेर देखिसक्नु भयो। यो चाहिँ झन्डाबाट भन्छ है दामी। ठ्याक्कै यति भन्दा भन्दै अब म घर पुगिसकेँ भनौँ न, घरनिर पुगिसकेँ। ल साथी, अर्को भिडियोमा आउने बाटो साथ यो भिडियोबाट बिदा हुन्छु। Tata, bye bye.